बङ्गालमा 10 करोड जनसङ्ख्या छ। बङ्गालले जब कुनै पनि नीति कार्यान्वयन गर्छ त्यो 10 करोडलाई सोचेर गर्छ। तर हामी चाहिँ 14-15 लाख हौँ, त्यो 14-15 लाखको चाहिँ त्यो 10 करोडसँग इतिहास मिल्दैन। बङ्गालको जति वर्ग क्षेत्र भूमि छ त्यो भूमिमा यति वर्ग क्षेत्र हाम्रो चाहिँ पार्सियल एक्सक्लुडेड एरियाको चाहिँ संवैधानिक इतिहास मिल्दैन। तपाईँहरूले जबरजस्ती किन हामीलाई मालदाको जस्तो बनाउनु खोजेको? हामी मालदाको हो? मालदामा होला नि त कोही ल्यान्डलेस होइन, भूमिहीनहरू होला नि त मालदामा, होला नि त 24 परगनामा, होला नि त कुचबिहारमा। दार्जिलिङ चाहिँ ती जिल्लाहरूभन्दा छुट्टै इतिहास भएको जिल्ला हो। त्यसै कारणले गर्दा मालदाको जस्तो व्यवहार नगर्नु न। हामीले भन्नु खोजेको त्यो ल्यान्डलेस किन? को ल्यान्डलेस, को भूमिहीन? ब्रिटिससँग खुनमा छाती जमाएर सिँचेको, अनि त्योभन्दा अगाडिदेखि सम्हालेको हामीले यो मानव बस्ती, हामी चाहिँ अहिले आएर ल्यान्डलेस। अनि 1947 भन्दा बादमा बनेको बङ्गालले चाहिँ हामीलाई ल्यान्डलेस भनेर डिक्लेयर गर्ने? कहिले बनेको बङ्गाल राज्य भन्नुहोस् त, कहिले बनेको? यो चाहिँ हाम्रो नम्र निवेदन छ तपाईँहरूलाई। ढोक्नु पर्यो भने बरु 108 पल्ट ढोकौँला, तर कृपया तपाईँहरू बङ्गाल सरकारको सेना नभइदिनुहोस्। यो जमिनको कुरो हो, हाम्रो अस्ति खेलाइची होइन नि। यो तपाईँले 5-6 लाखको काम गर्नुहुन्छ, त्यो भिडियो के अरे ब्लकबाट ल्याएर पञ्चायतबाट त्यो माइना राख्दैन, गर्नुहोस्, तपाईँको अधिकार हो, जनताले पुरा कस्तो तरिकाले जनसेवा गर्नुहुन्छ गर्नुहोस्। तर सरकारको षड्यन्त्रमा तपाईँ मसिनरी भएर सरकारको पक्षमा नउभिदिनुहोस्। यस्तो टन्टलापुर घाममा हामीले पनि कराएर नि के गर्थ्यो नत्र भने आज पनि म बारी फाड्नु जान्थेँ नि। उसले यहाँको भूगोल इतिहास संवैधानिक पक्षहरूले बनाएर बुझेर बनाएर हामीलाई जस्तो छ त्यस्तै दिनु पर्यो। अब पञ्चायतमा सत्तामा बस्नुभएका, ब्लकमा सत्तामा बस्नुभएका अनि जिटिएमा सत्तामा बस्नुभएका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले ल ठिकै 26को शुभकामना है, फेरि भोट बिगार्न आयो भन्छ, 26को शुभकामना पहिल्यै तपाईँहरूले जितोस्, हे भगवान् तपाईँले जितोस्, नभए फेरि यही आएर हराएको यो बुथमा भन्छ, फेरि तपाईँले जितोस् भोट। अब जनताको हातमा छ, हुनु त मैले भनेर हुँदैन पनि भनिराखिदिएको नि। हेर्नुहोस्, तपाईँहरूले एउटा कुरो बुझ्नुपर्छ, जुन अन्तिम नोटिफिकेसन आएको थियो as is where is basis भन्नेमा ठुलो चर्चा चल्यो। त्यो नोटिफिकेसन लेखेको छ नि त, जमिन नाप्नु तिमी भनेर, त्यहाँदेखि लेखेको छ तल as is where is basis भनेर लेखेको छ। अब टुटे फुटेको मान्छेहरूले यो भनेको डल्लै हो, जम्मै नाप भनेको हो भन्छ। तपाईँलाई भन्थ्यौँ एज is where गर्नु, व्याख्या गर्नु साह्रो परेको as is where is basis भनेको के हो भनेर। अब यहाँको टुटे फुटेकोहरूले पो भक्कु हो डल्लै हो डल्लै हो भन्छ। लु सुप्रिम कोर्टको सुन्ने चाहिँ यहाँको टुटे फुटेको सुन्नु हामीले सुप्रिम कोर्टमा पुगेको यो भनेको के हो भनेको। अब साधारणतया हामीले मिनिङ सिधा सिधी हेऱ्यो भने चाहिँ जस्तो छ त्यस्तो स्थितिमा भनेको बुझ्छ। अब के टर्म जुन चाहिँ कानुनी यो शब्द छ नि, यो नबुझेर लडाइँ भएको केरलामा यस्तो त धेरै रहेछ। यो टर्मले गर्दाखेरि झगडा भएको जमिनको विषयमा, खासमा चाहिँ यो जमिनको व्यापारीहरूले चलाउने एउटा टर्म रहेछ, लिगल टर्म रहेछ, जम्मै हो। यो प्रधान भएको त ठिकै छ, उहाँहरूलाई शुभकामना छ, तर तपाईँको जे ज्ञानको स्तर छ त्योभन्दा माथि गएर चाहिँ बाटो नहुनु न, तपाईँले बुझ्दैन त्यो। त्यो सुप्रिम कोर्टै साह्रो परेको कुरो तपाईँले प्रधान भएर यो भनेको यही हो भन्दा हुन्छ र? हुँदैन। केही क्लियर छैन, केही स्पष्ट छैन। यो अन्तिम नोटिफिकेसन त झन् स्पष्ट छँदै छैन, यति डरलाग्दो रिस्की। त्यस कारणले गर्दा अब म त भन्छु, अब एकदम स्ट्रेट कुरो, बङ्गाल सरकारले नै हो हामीलाई यो जमिन चाहिँ सिक्किमको हो भनेको, बङ्गाल सरकारले नै लेखेको आफ्नो रिपोर्टमा। अब सिक्किमको हो भने हामी सिक्किमिस, सिक्किमिसलाई किन बङ्गालले ल्यान्डलेस भनेर पट्टा दिनु, किन दिनु पट्टा? हेर्नुहोस् है, जेसुकै गर भनेर छोडिदिएको छ। यो नसोच्नुहोस् नि हामीले त भाजपालाई भोट दिएका छौँ हाम्रो हुन्छ, खै त भाजपा आइदिएको यति बेला। कति भाजपाको भन्दा चित्त नदुखाउनुहोस् है, पोलिटिकल भाषण होइन नि यो चाहिँ तथ्य भनेको मैले। यति बेला आएर भाजपाले आन्दोलन गरेर त्यो आम्मामा स्याफ्रन कलरको र हरियो कलरको झन्डा ल्याएर यहाँको रैतीहरूलाई, यहाँको रैथानेहरूलाई तिमीहरूले ल्यान्डलेस भन्नु पाउँदैन भनेर दुनियाँभरको अभियान चलाउनु पर्ने होइन र? खै कता गयो गयो छैन त नि। म चाहिँ जिङलामको यो खेल मैदानबाट आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, जुन जुन नेताले माटो मेरो मुद्दा, माटो मेरो मुद्दा भन्दैछ नि, जुन जुन नेतासँग जनताको अलिक भए मुद्दा छ उहाँहरूलाई भन्न चाहन्छु, हो त्यही नेताहरू आएर चाहिँ यो माटोको सङ्घर्षमा उनीहरू अब सहभागी बन्नुपर्छ। माटोको, यो चाहिँ खास माटोको सङ्घर्ष हो। माटो खोसिँदैछ नि तपाईँ हामीबाट, यो चाहिँ माटोको सङ्घर्ष हो, यो चाहिँ माटोको सङ्घर्ष हो। त्यसै कारणले गर्दा अब राजनीतिक दलहरूलाई पनि चिन्ने समय आयो। तपाईँहरूले को तटस्थ बस्नु सक्छ तपाईँ हाम्रो अस्तित्व सङ्कटको समयमा हाम्रो पक्षमा चिन्ने समय आयो यो चाहिँ। अनि म यो जुन हाम्रो संवैधानिक पक्षहरू छ त्यही पक्षहरूमा कुरा गर्दाखेरि के भन्न चाहन्छु भने यो परियोजना सरकारले यहाँ कार्यान्वयन गर्नु खोजेको परियोजना, हाम्रो ग्राम पञ्चायतहरूलाई को कोलाई काममा लगाएर कार्यान्वयन गर्नु खोजेको परियोजना हाम्रो लागि होइन, हाम्रो लागि ठिक होइन, हाम्रो लागि होइन पनि। यो मैले भन्दै मालदामा हुन्छ भने हुन्छ, ल्यान्डलेसहरू हामीलाई थाहा छैन, तर we are not landless, हामी भूमिहीन होइनौँ। हो, यो भूमिमा हाम्रो जुन अस्तित्व छ त्यसलाई सरकारी कानुनहरूले, विधानहरूले अहिलेसम्म छुएन, त्यो हाम्रो गल्ती। ब्रिटिसले हामीलाई पर्जापट्टा दिएन, हाम्रो गल्ती। अन्त ब्रिटिस भनेको पराधी, अब के भन्छ, पराईहरू, स्वतन्त्र भारतको कानुनले त छुनु पर्थ्यो नि त हामीलाई, छुएन, कसको गल्ती? तपाईँ र हाम्रो गल्ती। अहिले अन्तिममा आएर जब हामी राजनीतिक रूपले कमजोर छौँ, सत्तामा बस्ने साथीहरूलाई मेरो राजनीतिक रूपले दार्जिलिङ सबैभन्दा कमजोर भएको युग चाहिँ, समय चाहिँ यही हो। बङ्गाल सरकारले आएर टाउकोमा मजाले दुई झापड दिँदा टक्सिङ हान्दा पनि चुप्पा लागेर बस्नुपर्ने दार्जिलिङ चाहिँ यही दार्जिलिङ हो। अब यो कसले बनाएको दार्जिलिङ हो सबैलाई थाहै छ। टक्सिङ हान्दा पनि भयो, नाक चिमट दिँदा पनि भयो, निधारमा कुर्कुचाल दिँदा पनि भयो। अहिले त हामी एकदम कमजोर छौँ राजनीतिक रूप। यस्तो कमजोर भएको समयमा मौका छोपेर हामीलाई ल्यान्डलेस बनाउने हो। यो के जिएनएलएफको पालोमा भए दिन्थ्यो? त्यस्तो उग्र समयमा भए दिन्थ्यो? सक्थेन। अहिले हामी जब कमजोर भएको छौँ, टुक्रा टुक्रा भएको छौँ, यति बेला मौका छोपेर ल्यान्डलेस बनाइदिने हामीलाई, अनि हाम्रो दाजुभाइहरूले सरकारको साथ दिने हो। त्यसरी म एउटा कुरा स्पष्ट पारेर जान चाहन्छु, हरेक ग्राम पञ्चायतमा, हरेक वार्डमा जासुस जस्तो लागेर सरकारी काम गर्ने साथीहरूलाई यो डर देखाउने काम नगर्नुहोस्। म यहाँबाट चुनौती दिएर जान चाहन्छु, जितेका जो व्यक्ति पनि, जस्तो विज्ञ व्यक्ति पनि आएर यो सम्बन्धमा हामीसँग तर्क गरोस्। यदि जित्छ भने उनीहरूले तर्कमा हुनै सक्छ, यो राम्रो होला भन्ने साबित हुन सक्छ, तर तर्क बोलाऊ। अस्तिदेखि भन्दैछु, गाउँ गाउँमा मान्छे पठाएर डर नदेखाऊ, हामीसँग तर्क गर, जित सही हो भनेर साबित गर, अनि तिमीले प्रचार गर यो ल्यान्डलेस पट्टाको। तर्क चाहिँ बोलाऊ। तर मैले अस्ति सोसियल मिडियाबाट भनिसकेको छु, तर्क बोलाऊ। जिटिएको दुई चारवटा यस्तोहरू छ, बोलेको पैसा पाउनेहरू छ दुई चारवटा। त्यस्ता व्यक्तिहरूले यो सही हो, ठिक हो, लुच्चागिरी गर्दैछन् यिनीहरूले। भन्दैछु त आऊ न तर्कमा, आऊ तर्कमा, हामी तर्क गर्न तयार छौँ। यो कसरी नोक्सानदायक हो, यो कसरी हाम्रो समाजमा ठिक बस्दैन, यो नीति कसरी गलत हो भनेर हामी तर्क गर्नु तयार छौँ। तिमीहरूसँग पनि विज्ञ व्यक्तिहरू होलान्, तिमीहरूले पनि पठाऊ, अनि तर्क गर्नु, अनि निर्णय होस्। तर सुटुक सुटुक तिम्रो ग्राम पञ्चायतको सत्तालाई प्रयोग गरेर जनसाधारणलाई चाहिँ डर देखाउने काम नगर। हेर्छौँ हामी पनि कसले हामीलाई भूमिहीन बनाउँदो रहेछ।